हेलो एन्ड नमस्ते, मेरो नाम चाहिँ टुनाबल थापा अनि today I'm here to talk about my song Gham Chhaya.
मनलाई बुझाई काटेर नौ डाँडा।
सो यो गीत चाहिँ लेख्नुभन्दा अगाडि चाहिँ एउटा मेलोडी मात्रै थियो मेरो माइन्डमा। यो मेलोडी चाहिँ मेरो माइन्डमा खेलेको खेलै थियो। अनि अब यसलाई कसरी अब लिरिकल बनाउने भनेर चाहिँ हामी काम गरिरहेको थियो। अनि त्यसपछि चाहिँ त्यो बेलामा चाहिँ कोभिडको लकडाउन भइरहेको थियो, एकदम पिक थियो कोभिडको। अनि त्यो बेलामा चाहिँ अब सबैजना घरभित्र बसिराख्दाखेरि अनि लाइक अब कतिजना चाहिँ हुन्छ नि अब अब्रड जानुपर्ने साथीभाइहरू सबैजना धेरैजनाहरू चाहिँ लाइक अड्केर बस्नुभएको थियो। अनि त्यो बेलामा चाहिँ मैले चाहिँ के सोचेँ भने लाइक अब आफू त्यो स्टेजमा भयो भने चाहिँ कस्तो फिल हुन्छ होला, लाइक अब आफूलाई अब म मात्रै नभएर मलाई पर्खिदिने मान्छेहरू, अब मेरो लागि कुरिदिनु हुने मान्छेहरू, मेरो लभड वान्सहरू सबैजनालाई कस्तो फिल हुन्छ होला भनेर पहिला सुरु चाहिँ कन्सेप्ट यसरी बिल्डअप भयो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ यो गीत चाहिँ अलिकति नेपालीपन, अलिकति नेपाली वेमा गर्न मन थियो। अनि त्यो भएर चाहिँ सुरुमा चाहिँ के गर्ने भन्दाखेरि मनिष गन्धर्व, ग्रेट सारङ्गी प्लेयर, उसलाई चाहिँ मैले सुरुमा कन्ट्याक्ट गरेँ, लाइक यस्तो यस्तो भएको छ, यस्तो यस्तो छ भनेपछि उसले मलाई त्यो मेलोडी पठाइदिएपछि चाहिँ ठ्याक्कै क्लिक भइहाल्यो। अनि त्यसपछि इभेन्चुअली काम गर्दै जाँदाखेरि चाहिँ अनि अब कति कुराहरू मनमा हुँदो रहेछ तर ठ्याक्कै भन्न नसक्ने रहेछ, आफ्नो लभड वान्सहरू, आफ्नो मित्रहरूलाई ठ्याक्कै भन्न नसक्दाखेरि चाहिँ अब गुम्सेर बसेको हुँदो रहेछ कति कुराहरू। अनि अब म मात्रै नभएर अब मेरो लागि सोचिदिने मान्छेको पनि मनमा सेम फिलिङ हुनसक्छ भन्ने एउटा सोच पनि हो यो। सो त्यसरी नै बिल्डअप हुँदै गयो। अनि अब प्रोसेसिङहरूमा जाँदाखेरि चाहिँ के के इन्स्ट्रुमेन्ट हाल्ने, कस्तो कस्तो गर्ने भनेर फेरि त्यसको लागि पनि रिसर्च गर्नु पऱ्यो। अनि त्यो गर्दाखेरि हामीले धेरै कुराहरू ट्राई गऱ्यो, तुङ्ना पनि ट्राई गऱ्यो, सारङ्गी, गिटार, फ्लुट सबै कुराहरू ट्राई गऱ्यो। अनि गरेपछि बिस्तारै फ्रेम बन्दै गयो। अनि त्यसपछि आधी फ्रेम बनिसक्दाखेरि पनि लिरिक्स चाहिँ कम्प्लिट थिएन। अनि फेरि लिरिक्सहरू थप्दै थप्दै गएर अब आफ्नो साथीभाइहरूसँग, आफ्नो इष्टमित्रहरूसँग कुरा गर्दै गएर लिरिक्सहरू भर्दै गएपछि चाहिँ एउटा राम्रो फ्रेम बन्यो। अनि त्यसपछि हामीले त्यही फ्रेम अनुसार काम गर्न थाल्यौँ। अनि सुरुमा चाहिँ अलिक नर्भसनेस पनि थियो मलाई, किनभने अहिलेसम्म यसरी नेपाली म्युजिकहरू अलिकति फोक टाइपको म्युजिक ट्राई गरेको थिएन, त्यो भएर अलिकति डर चाहिँ थियो, तर it turned out well. अनि त्यसरी नै यो गीत चाहिँ एउटा कम्प्लिट भयो घाम छाया। अनि अर्को एउटा स्टोरी चाहिँ के छ भने यो गीतको घाम र छाया भनेपछि चाहिँ हाम्रो लाइफमा घाम पनि त्यति नै इम्पोर्टेन्ट छ, छाया पनि त्यति नै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर त्यो एउटा मिनिङले चाहिँ टाइटल चाहिँ त्यसरी आयो घाम छाया। अब त्यसको अब धेरै मिनिङहरू छ, लाइक अब मेरो कोही मिल्ने मान्छे मभन्दा धेरै टाढा छ, अब अर्को पार्ट अफ the वर्ल्डमा छ भने त्यहाँ घाम भएको बेलामा यहाँ छाया हुन्छ, त्यो एउटा त्यस्तो टाइपको मिनिङ पनि छ। तर बेसिकली चाहिँ दुवै कुरा एकदम इम्पोर्टेन्ट छ हाम्रो लाइफमा भन्ने हिसाबले चाहिँ टाइटल चाहिँ त्यसरी सेट भयो। अनि so yeah, so that's the basic of this song. So it's called Gham Chhaya.
मनलाई बुझाई काटेर नौ डाँडा जानु छ है माया तिमीबाट टाढा, यादले सतौला आँखाहरू रसौला, भन्न नसके नि त्यो मनलाई थाहा होला। घाम होस् या छाया जोगाउँछु तिमीलाई माया, हो जोगाउँछु हाम्रो